नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। लेटेस्ट केही कम्पनीहरूको लाभांश घोषणा भएको छ। आज ती लाभांश घोषणा भएका कम्पनीहरू र तिनीहरूको प्राविधिक अवस्था र फन्डामेन्टल अवस्थाको बारेमा चर्चा गर्छौँ। यति बेला यदि हामीले सही कम्पनीको लाभांश खाने गरी बाई गऱ्यौँ भने अर्को वर्ष ठिक यति बेला फेरि लाभांश घोषणा हुन्छ भनेको लगभग एक वर्षमा दुई पटक लाभांश खान सक्ने पाउने एउटा चाहिँ अपर्च्युनिटी हामीमाझ रहन्छ। त्यस कारणले पनि पहिलो कुरा त लाभांश घोषणा गरेको कम्पनी त्यही बेला किनिहाल्नुपर्छ भन्ने मान्यता मेरो रहँदैन, तर सही जोनमा कुनै कुनै कम्पनी आयो भने चाहिँ जोखिम पनि लिनुपर्छ भन्ने मेरो कुरा रहन्छ। सो आज म ती कम्पनीहरूको चर्चा गर्छु है त। एसडिएलले बम्परै लाभांश घोषणा गर्यो भन्दा हुन्छ। 20% बोनस सेयर छ, 5% क्यास गरेर टोटलमा एसडिएलको 25% लाभांश आयो। अब यसले चाहिँ लगातार हरेक वर्ष राम्रो बोनस दिएर यसको क्यापिटल बढ्दो क्रममा रहेको छ होइन, त्यसलाई पनि मध्यनजर गर्नुहोला। अझ यसको राम्रो के हुँदैन, 50-50 गर्थ्यो भने क्यापिटल कम बढ्ने, अब क्यास पनि खान पाउने होइन, त्यो खालको एउटा सिनारीहरू रहन्थ्यो। र पनि जे भएको छ बेटर भएको छ। 5% cash with tax plus 20% गरी 25 भनेपछि not bad है। 1310 कम्पनीले 25% दिन्छ भने एकदमै राम्रो हो। प्राविधिक रूपमा हेर्नुहुन्छ भने तपाईँले अहिले लगभग 1550 को टप लगाइसकेपछि 1300 भनेपछि 250 अङ्कको करेक्सन यसले दिएको छ लगभग है अराउन्डमा। अनि 1300मा धेरै नै बलियो सपोर्ट छ। ब्रेकडाउन भएको खण्डमा 1200सम्म झर्न सक्छ भन्ने कुरा थियो। मलाई के लाग्छ भने अब यो लाभांश एउटा मिठो आइसकेपछि ब्रेकडाउनको सम्भावना रहेन। अब किन्नको लागि के गर्ने त भन्दाखेरि अब आइतबार यदि बजार बढ्नुभन्दा अगाडि 1300को नजिकमै तपाईँले किन्न पाउनुहुन्छ भने किन्दा पनि फरक परेन लाभांश खाने गरी होइन। तर यदि आइतबारमा यसमा राम्रै 5%भन्दा बढी बढ्छ भने चाहिँ मैले जोखिम लिन भन्दिनँ, किनभने एज अ होल मार्केटको सिनारियो बेटर छैन। त्यस कारणले धेरै माथि गएर हौसिएर किन्नु पनि त्यति उचित हुँदैन। तर 1300देखि लगभग भनौँ न 1350सम्मको लेभलमा हामी जोखिम लिँदाखेरि यसमा विन नै गर्छौँ भन्ने लाग्छ है। 1300देखि 1350भित्र किन्यौँ भने खासै घाटाको सम्भावना म देख्दिनँ, लाभांश खाएर पनि विन नै गर्छौँ भन्ने लाग्छ। टेक्निकल्ली चाहिँ अब ब्रेकडाउन भयो 1278भन्दा तल लाग्यो भने चाहिँ 1200सम्म पनि आउन सक्छ र त्यो सम्भावना अब लगभग लगभग यो लाभांशकै कारणले टरेर गयो भन्ने चाहिँ मेरो आकलन छ। अब हेरौँ के हुन्छ। र एसडिएल मैले पहिले पनि भनेको थिएँ कम घटेको छ कम्पेरिटिभली अरूभन्दा, कारण यसको फन्डामेन्टल अब एक हिसाबले यो इन्साइडर भएको हुन पनि सक्छ अथवा धेरैको स्टडीबाट पनि अजुम्सन हुन्छ नि त। क्षमता नै 31 थियो भनेपछि 30%सम्मको अपेक्षा थियो, 25% आयो भनेपछि not bad के है। त्यसपछि अर्को छ स्ट्यान्डर्ड चार्टर, जसले अहिले क्यास मात्रै दिएको छ, 19% क्यास। अब यसको लागि खानको लागि यो किन्नु उचित हुन्छ कि हुँदैन? नेपालको मार्केटमा अहिलेसम्म क्यास दिनेलाई त्यति बेटर मानिँदैन, तर वास्तविक लाभांश भनेको चाहिँ हेर्नुहोस् क्यास नै हो। वास्तविक लाभांश यसले घोषणा गरेको छ भन्छु मैले चाहिँ, किनभने वास्तविक लाभांश भनेको क्यास हो र 19% क्षमता भएको कम्पनीले ठ्याक्कै 19% नै क्यास दिएको छ। एकदम इमान्दारितापूर्वक यसले लाभांश वितरण गर्यो, त्यो चाहिँ एकदमै राम्रो घोषणा गरेको छ। र 600भन्दा तलतिर लाग्छ भने बढीमा यो अब यही अब बोनस सेयरको एक्सपेक्टेसन गर्नेहरूले निराश हुनुभयो भने सेल आउन पनि सक्ला। यदि बाइचान्स 590लाई ब्रेक गरेर यो कम्पनीले 560तिरको यात्रा दिन्छ भने तपाईँले त्यो लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्ने बेटर अपर्च्युनिटी हुनेछ भनेर चाहिँ बुझ्नुहोला। खातामा हुनेहरूले यसको लाभांश खाँदा नै हुन्छ भन्ने लाग्छ, किनभने अलरेडी घटिसकेको छ र अलिकति तल आउँछ भने रिएड गर्दा पनि फरक पर्दैन, किनभने यो कमर्सियल ब्याङ्कहरूमा कम पब्लिक सेयर अथवा सप्लाई कम भएको एउटा कम्पनी हो, जसले हरेक वर्ष वाञ्छित रूपमा चाहिँ लगभग लगभग समान तरिकाले लाभांश दिँदै आएको छ र लङ टर्म इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ यो एउटा नियमित रूपमा चाहिँ लाभांश खानको लागि धेरै राम्रो कम्पनी छ भन्दा अतिशयोक्ति हुँदैन। मूल्य पनि घटेको छ, 593.90 देखि लिएर तपाईँको 560को लेभलसम्म आउँछ भने 19% क्यास खाने गरी पनि तपाईँले यो कम्पनी उठाउँदा फरक पर्दैन है। फन्डामेन्टल धेरै राम्रो छ। इपिएस 34, वितरण गर्न मिल्ने मुनाफा 19, 216को नेटवर्थ, एनपिएल 1.47 भनेको मतलब वास्तविक लाभांश दिने कम्पनी यो चाहिँ। एमडिबीले पनि यो वर्षमा चाहिँ 10% क्यास मात्रै दियो। अलिकति यहाँनिर लगानीकर्ताको अपेक्षा बोनसमा थियो भने अलिकति नैराश्यता पैदा गर्यो एमडिबीले है। तर इडिबिएल जस्ता कम्पनीहरू पनि योभन्दा महँगा छन्, एउटा कुरा बुझ्नुहोस् है, इडिबिएल जस्ता कम्पनीहरू पनि योभन्दा महँगा छन् सप्लाई बेसिसमा। सो एमडिबीको पनि एकदमै धेरै सप्लाई त होइन है।
556मा त इडिबिएल नै छ, जबकि यसले केही पनि दिँदैन है। भनेपछि 10% क्यास पनि त्यति नराम्रो कुरा त भएन है, वास्तविक लाभांश हो यो पनि। क्षमता 12 थियो, 10 दियो, ओके छ। 5% बोनस 5% क्यास दिन्थ्यो भने सुनमा सुगन्ध हुन्थ्यो, अलिकति आफ्नो चाहिँ क्यास पनि पाउने, अलिकति चाहिँ तपाईँको नम्बर अफ सेयर पनि हाम्रो बढ्थ्यो, ठिक छ। अब एक हिसाबले हाम्रो एक्सपेक्टेसन अनुसार आएन, 540 त आइसक्यो। अब यसलाई के गर्न सकिन्छ त भन्दा लगभग 500को लेभलमा आउँछ भने फेरि पनि है, यदि आइहाल्छ भने मार्केट तिहारपछि लगातार राम्रो बन्दै गयो र सकारात्मक खालका सङ्केतहरू देख्न थाले र यदि यो कम्पनीले 560 भन्दा माथि विथ भोल्युमको ब्रेकआउट दिन्छ भने हामीले बाईको लागि नै हेर्न सक्छौँ ट्रेडको एङ्गलबाट। यदि घटेर 500को लेभलमा आइदिन्छ वा सोभन्दा पनि तल तपाईँले पाउनुहुन्छ भने विकास ब्याङ्कबाट इन्भेस्टमेन्टको लागि यो वान अफ the best हुनसक्छ है। त्यो बेलामा चाहिँ तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। सो त्यो खालको स्ट्राटेजिसमा लिनु पर्ला। आरएसआईले चाहिँ ओभरसोल्ड भनिसकेको छ, त्यस कारण धेरै घट्दैन कि भन्ने एक्सपेक्टेसन हो। लगानीकर्ताले बोनस सेयर एक्सपेक्ट गरेको कारणले पनि यसमा अलिकति गिरावटको सम्भावना भने देखिन्छ नै। लाभांश खाने गरी किन्न चाहिँ मिल्यो, तर अलिकति घटेर यदि तपाईँले 500को लेभलमा पाउनुहुन्छ वा तपाईँले ब्रेकआउट 565को ब्रेकआउट हुन्छ भने यो दुईवटा कन्डिसन युज गर्नुभयो भने बेटर होला। त्यसपछि अर्को छ जिबिबिएल है। जिबिबिएलले 6% चाहिँ बोनस सेयर र 4.53% क्यास गरेर राम्रो लाभांश दिएको छ भन्दा अतिशयोक्ति हुँदैन है। जिबिबिएलमा चाहिँ अस्तिको दिनमा मैले लाभांश खाने गरी नकिन्दा पनि हुन्छ भनेको थिएँ होइन, अलिकति माथि थियो। अब चाहिँ 400 भन्दा तल मिल्छ भन्ने कुरा हो। 400देखि लिएर 380को लेभलमा यो लाभांश खाने गरी पनि तपाईँले लिनुहुन्छ भने तपाईँलाई घाटा हुँदैन भन्ने लाग्छ मलाई चाहिँ है। 380देखि लिएर 400 बिचको बाई चाहिँ तपाईँ लाभांश खाने गरी पनि उठाउँदा हुन्छ है भन्ने चाहिँ हो। कम्पनी फन्डामेन्टल राम्रै छ, इपिएस 23, वितरण गर्न मिल्ने मुनाफा पनि 23, सरी वितरण गर्न मिल्ने मुनाफा 12 थियो, 10.53 दिएको छ, नेटवर्थ 164 छ, एनपिएल 4.72। फन्डामेन्टल राम्रो मध्येको विकास ब्याङ्क पर्छ, सप्लाई चाहिँ अलिकति बेसी हो यसको है। सो यो लेभलमा चाहिँ लाभांश खाने गरी पनि उठाउँदा फरक नपर्ला। ग्लोबल आइएमई ब्याङ्कले अहिले 8% क्यास मात्रै वितरण गर्ने घोषणा गरेको छ है। जिबिआइएमई मैले तपाईँलाई यसको सम्भाव्यताको बारेमा पहिले पनि भनेको थिएँ, यसको क्यापिटल बढी भएको कारणले सप्लाई बढिसक्यो, अब यसमा क्यासकै सम्भावना बढी छ, 8% क्यास दिने भएको छ। हजुरले क्यास खाने गरी यो लेभलमा उठाउनु त्यति बेटर अझै पनि देख्दिनँ। 220को लेभलतिर आउँछ भने तपाईँले अझै 15 रुपियाँ घटेर आउँछ भने सिचुएसन हेरेर त्यहाँनिर चाहिँ उठाउँदा हुन्छ है। कम्पनी फन्डामेन्टल चाहिँ राम्रै हो, तर यसले आगामी वर्षहरूमा पनि बोनस सेयरभन्दा पनि क्यास दिने सम्भावना प्रबल बन्दै गएको छ, किनभने सप्लाई अत्यन्त धेरै भइसक्यो। त्यसपछि गएर अरू त लगभग सकियो क्यारे होइन। सिद्धार्थ ब्याङ्क छ, सिद्धार्थ ब्याङ्कले 5% बोनस सेयर 5.53% क्यास गरेर 10.53 जिबिबिएल र एसबिएलको बराबर छ है लाभांश। सिद्धार्थ ब्याङ्क लिमिटेड। सिद्धार्थ ब्याङ्कको कुरा गर्नुहुन्छ भने आज 342मा छ होइन। 10% लाभांश खाने गरी यो लेभलमा किन्नु मिल्छ कि मिल्दैन भन्ने कुरा। यो चाहिँ कमर्सियल ब्याङ्कमध्ये अलिकति कम नै सप्लाई छ यसमा कम्पेयर गर्दाखेरि 6.90 करोड किता 342मा छ। 320सम्म आउँछ भने हामीले लाभांश खाने गरी उठाउँदा पनि हुन्छ। आरएसआई 33को लेभलमा छ। कम्पनी फन्डामेन्टली नराम्रो होइन है, राम्रै कम्पनी हो। यद्यपि अहिले यसको प्याटर्न हेर्दाखेरि चाहिँ अलिकति समायोजनपछि पनि अलिक धेरै नै घट्ने हो कि भन्ने छ, किनभने 275बाट बढेर यो 400 पुग्यो हो है। त्यस कारणले त्यति धेरै फोकस पनि नगर्नुहोस् होला है, त्यही नै भन्छु यसमा चाहिँ। अब बुक क्लोजभन्दा अगाडि 320सम्म आयो भने चाहिँ तपाईँले लिँदा हुन्छ फेरि है, त्यो प्रपर मूल्य हुनसक्छ। अर्को चाहिँ सिटिजन ब्याङ्कको पनि बुक क्लोज हुन बाँकी छ, 5% बोनस सेयर छ, एकदम सबैभन्दा सस्तो यहीँ छ क्यारे अहिले लाभांश घोषणा। यो 5% खाने गरेर 200को लेभलमा किन्न मिल्छ भन्छु मैले है। मैले पहिला पनि त्यही भनेको थिएँ, अब 200मा हामीले 5% बोनस खाने गरी लिँदा पनि राम्रै हुन्छ यो कम्पनीलाई चाहिँ, not bad. 200मा किनेर लाभांश खानुभए विन विन नै हुन सक्ने सम्भावना प्रबल देखेको छु। मार्केटले अलिकति साथ दिँदा बित्तिकै यसले रिभर्स गर्न सक्ने सम्भावना रहन्छ है। इपिएस 8 वितरण गर्न मिल्ने बेला 5 थियो, 5 दिएको छ। 155को नेटवर्थ, एनपिएल 4.94, जस्ट not bad. पछिल्लो हाई बनाएको थियो 240मा है, त्यस कारण अहिले राम्रो बाई जोनतिर यो देखिएको छ। सो लाभांश खाने गरी पनि यो कम्पनी लिन मिल्छ। अर्को छ आरएसडिसी। आरएसडिसी चाहिँ तपाईँको 8% छ, यसको 8% चाहिँ तपाईँको यसले दिएको छ क्यास डिभिडेन्ट, र क्यास डिभिडेन्ट खाने गरी लिनु त्यति उपयुक्त छैन। 8% भन्ने कुरा माथि हुँदाखेरि भनेको थिएँ भने अहिले चाहिँ धेरै नै तल आइसक्यो, 596, अब धेरै नै स्ट्रङ सपोर्टतिर आइपुगेको अवस्था देख्छु मैले चाहिँ यो लेभलबाट। अब यसलाई चाहिँ तपाईँले लाभांश नै खाने गरी टेक्निकल्ली हिसाबले ट्रेड गर्नको लागि चाहिँ रिभर्सल कन्फर्मेसन आयो भने जाने, होइन भने यसको पछाडि पनि नलाग्दा हुन्छ है। अरूमा चाहिँ अब अरू छैनन् क्यारे। बिजिडब्लुटीको बुक क्लोज भइसक्यो। अर्को छ जिबिएलबिएस होइन, गुराँस लघुवित्तको पनि त घोषणा भएको हो, 14.25% बुक क्लोज हुन बाँकी छ। गुराँस लघुवित्त अलिक माथि हो, जिबिएलबिएस जिएलबिएसएल होला, गुराँस लघुवित्त जिएलबिएसएल अल्ट्रा लो क्यापमा पर्छ है। घट्दो क्रममै देखियो, एउटा स्विङ चाहिँ दिएको थियो 2200, तर लगातार यसले पनि के बनाएको छ त सिरिज चाहिँ लोवर हाई र लोवर लोको श्रृङ्खला छ। 1918 को सपोर्टमा हामी लिन चाहिँ सक्छौँ र स्टप लस राखेर है। र ब्रेकडाउन हुन्छ भने यो 1561सम्म झर्न सक्ने सम्भावनालाई चाहिँ नकार्न सकिँदैन। मार्केटको सिनारियो यस्तै रहने हो भने चाहिँ यसले समायोजित मूल्यपछि ठुलो गिरावट पनि दिन सक्ला। एकदमै राम्रो करेक्सन पनि हो, किनभने 3400 पुगेको कम्पनी आजको दिनमा 2000को लेभलमा छ। हजुरले चाहिँ अब चाहिँ लाभांश खाने गरी 1900तिर अलिअलि गरेर पार्सली गरेर लिन चाहिँ मिल्ला है। पहिला चाहिँ अलिक माथि थियो, अब चाहिँ घटिसकेको छ 200-300 अङ्कले। सो यहाँनिर चाहिँ केही जोखिम लिनु मिल्ला। यिनै हुन् लाभांश घोषणा गरेर बुक क्लोज हुन बाँकी रहेका कम्पनीहरूमा। अरू पनि छन्, एएचपिसी छ 8, एएचपिसी चाहिँ 8% यसको बोनस सेयर छ र क्यास चाहिँ यसको ट्याक्स प्रयोजनको लागि छ है। एएचपिसीको चाहिँ हजुरले लाभांश खाने गरी उठाउनको लागि अलिक सप्लाई बेसी भएको कम्पनी हो हाइड्रो पावरमा। मैले रिकमेन्ड गरिनँ, यो सेल नै गर्दा हुन्छ पहिल्यै भन्ने लाग्छ मलाई है। कामना सेवाको बुक क्लोज भयो। निफ्राको बाँकी छ 6.31, 250तिरको लेभलमा आउँछ भने यो 6% क्यास डिभिडेन्ड खाने गरी पनि लिँदाखेरि यसमा विन हुन्छ कि भन्ने लाग्छ है। अरू त अब तपाईँको एभरेस्ट ब्याङ्कको चाहिँ बुक क्लोज भइसक्यो होला, यति नै होला जहाँसम्म लाभांश घोषणा गरेर बुक क्लोज हुन बाँकी रहेका कम्पनीहरू। बम्परसम्मका लाभांशमा अहिलेसम्मको लाभांश सबैभन्दा आकर्षक लाभांश चाहिँ एचडिएलको मान्न सकियो है। त्यसपछि 19% घोषणा गरेको स्ट्यान्डर्ड चार्टरलाई पनि नराम्रो भन्न मिलेन। हस् त, यो छोटो भिडियोबाट ओझेल पर्छु। अब यो बिदाको समयमा के कस्ता भिडियो बनाउँदाखेरि तपाईँहरूलाई चाहिँ बढी लाभ मिल्छ यसो जानकारी पाऊँ, म सकेसम्म स्टडी गरेर त्यस सम्बन्धी भिडियो बनाउने एटेम्प पनि गर्नेछु। भोलि बिहानको लागि जिज्ञासा भए यसमा कमेन्ट गर्नुहोला। नमस्कार, शुभ समय।